नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि घनश्याम अस्तित्व। कवि अस्तित्वले चिहानमाथि महल बनाइरहेको मान्छे कविता संग्रह सार्वजनिक गर्नुभएको छ। कवि अस्तित्वले मफसलमा रहेर नेपाली साहित्यको श्रीवृद्धिमा योगदान गरिरहनु भएको छ। कवि अस्तित्वसँग काठमाडौँ आउनुभएको अवसरमा आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कुराकानी गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि अस्तित्वलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
कुराकानीको सुरुवात गरौँ, तपाईँको साहित्यिक यात्रा कसरी सुरु भयो, यही प्रसङ्गबाट अगाडि बढौँ। कसरी साहित्यतर्फ आकर्षित हुनुभयो तपाईँ?
निश्चय नै कविता लेखन अथवा साहित्य लेखन यही दिनबाट प्रारम्भ भयो भन्ने चाहिँ ठ्याक्कै दिन छैन, तथापि विद्यालय पढ्दाका दिनहरूबाट चाहिँ मेरो साहित्य लेखन सुरुवात भयो। कक्षा कोठामा नेपाली विषय पढाउने सरहरूले त्यो कविता पढेको सुनिरहँदाखेरि मलाई कविताबाट चाहिँ म प्रभावित भएँ। साथसाथै भर्खर भर्खर प्युठानमा म प्युठानको चाहिँ सरोदरी नगरपालिका वार्ड नम्बर 5 सारीमा बसेर अध्ययन गरिरहँदाखेरि त्यहाँ भर्खर भर्खर रेडियोहरू बज्न सुरु गरेका थिए। त्यो 64 साल पछाडि जब नेपालमा चाहिँ एक किसिमले एफएम रेडियोहरू खोल्ने एउटा लहर चल्यो, त्यसपछि रोल्पाका विभिन्न रेडियोहरू साथसाथै प्युठानका केही रेडियोहरू हाम्रो त्यो क्षेत्रमा चाहिँ नियमित रूपमा बज्दथे। ती रेडियोहरूमा केही साहित्यिक कार्यक्रमहरू पनि चल्दथे अनि विद्यालयका साहित्यिक अथवा चाहिँ अतिरिक्त क्रियाकलापहरू सँगसँगै रेडियोका साहित्यिक कार्यक्रमहरू, यी यावत विषयले चाहिँ म प्रति एक किसिमको साहित्यमा रुचि बढ्यो। साथसाथै म त्यस पछाडि चाहिँ एसएलसी पास गरिसके पछाडि 2066 साल पछाडि म दाङमा बस्न सुरु गरेँ। दाङ साहित्यको हिसाबले अत्यन्तै उर्वर भूमि मानिन्छ। त्यहाँ गइसकेपछि विभिन्न साहित्यिक कार्यक्रमहरूमा सहभागी हुने, त्यहाँका विभिन्न पुस्तकालयहरूमा अध्ययन गर्न जाने, त्यस्तो सन्दर्भमा चाहिँ म प्रति अब एउटा साहित्यको रुचि सँगसँगै लेखनप्रतिको लगाव पनि चाहिँ बढ्दै गयो।
त्यसमा पनि कुनै घटनाक्रमले तपाईँलाई त्यतातर्फ आउनलाई त्यस्तो प्रेरित गर्ने कुनै घटना या सम्झना योग्य कुनै कारण छ कि?
ठ्याक्कै भन्दाखेरि चाहिँ कक्षामा, नेपाली कक्षामा त्यति बेला चाहिँ शहीदहरूको सम्झनामा भन्ने भूपी शेरचनको कविता चाहिँ हामीहरूले पढ्नु पर्थ्यो। त्यो कविता चाहिँ हामीले कक्षामा एक दिन चाहिँ मलाई सरले यो कविता चाहिँ भोलि नहेरिकन पढ्न सक्ने भएर आउनु पर्यो है भन्नुभयो। म अर्को दिन त्यत्तिकै तयारी गरेर गएँ। पछि बिस्तारै चाहिँ मलाई के लाग्यो भनेपछि यसै गरेर चाहिँ कविता आफैले पनि लेख्न पाए चाहिँ कसो हुँदो हो भन्ने एक किसिमको मभित्र त्यो एउटा चिन्तनको सुरुवात भइसके पछाडि मलाई त्यो घटनाबाट साथसाथै म आफैमा स्वभावगत हिसाबले के थियो भने म अलिकति भावुक स्वभाव खालको मान्छे, सामान्य कुराहरूले छुने मान्छेका संवादहरू अथवा वृद्ध अवस्थाका चाहिँ हजुरबा हजुरआमाहरूको चाहिँ कथाहरू सुन्ने, कुराहरू सुन्ने, देश परदेश गरेका जीवनका व्यथाहरू सुन्ने, अनि साथसाथै त्यति बेला हाँक भन्ने पत्रिका पनि पुग्दथ्यो हाम्रो गाउँमा। त्यो पत्रिकाको अध्ययन, ती यावत घटना र खासमा एउटा घटना भन्दाखेरि चाहिँ विद्यालयको त्यो शहीदहरूको सम्झनामा कविता पठनको अनुभव, त्यसको वाचनको अनुभव, साथसाथै त्यो ओभरअल इन्भाइरोमेन्टले चाहिँ मलाई त्यो साहित्य लेखनप्रति चाहिँ रुचि पैदा गरेको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
कुनै पनि लेख लेख्दै गर्दा अथवा कुनै पनि विधाको साहित्यमा कलम चलाइरहँदाखेरि केले चाहिँ उत्प्रेरकको भूमिका खेल्दो रहेछ लेखनमा?
हजुर हजुर, जरुर। अब यो कस्तो छ भनेपछि केही कुराहरू हुन्छ मान्छेलाई छुने, जस्तो कतिपय मानिसहरूलाई फिल्म हेर्नको लागि सबैभन्दा बढी आनन्दको विषय हुन्छ, कतिपय मान्छेहरूलाई चाहिँ गीत सुन्नु, अथवा कतिपय मान्छेलाई चाहिँ चित्र बनाउनु, कतिपय मान्छेहरूलाई सुन्दर आर्ट गर्नु, अक्षरहरू लेख्नु, हैन, त्यस्तो रुचि हुन्छ। मलाई चाहिँ के हुन्छ भने आफ्नो जीवनमा भएगरेका घटनाहरूलाई केही अभिलेख राख्न मन लाग्ने घटनाहरूलाई लेख्नुपर्छ जस्तो पनि लाग्छ। र सामाजिक जीवनमा, राजनीतिक जीवनमा अथवा यावत समाजमा घट्ने विभिन्न घटनाहरूप्रतिको आफ्नो दृष्टिकोण व्यक्त गर्नुपर्ने प्रसङ्गमा चाहिँ मलाई जुन विषयले छोएको हुन्छ, मैले कुनै पनि कुरालाई सुन्दर तरिकाले जब भन्न खोज्छु त्यति बेला मैले लेखनको चाहिँ बाटो समाउँछु। यो बाटो भएर अथवा यो मार्ग समाएर अथवा यो तरिकाबाट मान्छेलाई भन्दाखेरि छिट्टै कन्भिन्स गर्न सकिन्छ, मान्छेलाई प्रभावित पार्न सकिन्छ, मान्छेलाई चाहिँ अलि बढी जिम्मेवार बनाउन सकिन्छ भन्ने अनुभूति भइसके पछाडि म कविता लेख्छु अथवा साहित्यका अन्य विधाहरू लेख्नको लागि चाहिँ म उत्प्रेरित हुन्छु।
तपाईँको कविता सङ्ग्रहको बारेमा त हामी केही समयपछि चर्चा गर्ने नै छौँ। अहिले पछिल्लो समय चाहिँ तपाईँ कस्तो साहित्यिक सिर्जनामा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
खास गरी अहिलेको कन्टेम्पोरेरी वर्ल्ड जो समकालीन विश्व छ, यति बेला के छ भने पछाडि जस्तो दुई चारवटा कुराहरूलाई हरेक मान्छेले चिन्तन गर्नु जरुरी छ। मैले बेला बेला के भन्छु भने जस्तो कि अहिलेको सबैभन्दा ठुलो समस्या भनेको पर्यावरणीय समस्या हो। मेरो यो चिहानमाथि महल बनाइरहेको मान्छेमा पनि लगभग आधा दर्जन कविताहरू त्यसैमा केन्द्रित भएर लेखिएका कविताहरू छन्। यसको आफैमा यो चाहिँ जो हेडिङ छ, यसको शीर्षक छ चिहानमाथि महल बनाइरहेको मान्छे, त्यसैमा केन्द्रित शीर्षक हो। र साथसाथै यो एउटा ज्वलन्त विषय छ जसलाई नेपाली समाजले अहिलेसम्म यो प्रदूषणलाई अथवा यो ग्लोबल वार्मिङलाई अथवा चाहिँ यो ग्रिन हाउस इफेक्टको कुरालाई अहिलेसम्म नेपाली समाजले अथवा चाहिँ नेपालका प्रबुद्ध बौद्धिक व्यक्तित्व अथवा सरकारै भनौँ कसैले यो चाहिँ समस्या हो है भन्ने रूपमा गम्भीर रूपमा लिएको जस्तो मलाई लाग्दैन। त्यसैले उठाउनु पर्ने सबैभन्दा एउटा विषय यो छ। अर्को अब जस्तो हामीले लामो समयदेखि भोग्दै आइरहेको राजनीतिक सामाजिक विकृति विसङ्गति, यी कुराहरूमाथि एउटा लेखकीय भूमिका सदैव रहिरहन्छ, कलम चलाइरहनु पर्ने हुन्छ, त्यसमाथि पनि म काम गरिरहेको छु। र साथसाथै सामाजिक जीवनका विभिन्न घटनाहरू जो चाहिँ समाजलाई बदल्नका लागि, रूपान्तरण गर्नका लागि अथवा प्रश्न गर्नका लागि चाहिँ लेख्नुपर्ने विषयहरू छन् र केही आफ्नो व्यक्तिगत जीवनका विषय पनि कुनै न कुनै रूपले चाहिँ ती विषयहरूसँग जोडिएर आइरहेका हुन्छन्। म यी विषयहरूमाथि, विविध विषयहरूमाथि चाहिँ लेख्ने काम गरिरहेको छु।
अब संवादलाई केही समय रोकेर तपाईँको एउटा कुनै रचना सुनौ। आजको लागि तपाईँसँग पहिलो रचना के छ?
म सर्वप्रथम यो किताबकै शीर्ष नाम रहेको चिहानमाथि महल बनाइरहेको मान्छे भन्ने कविता पढेर सुनाउँछु। चिहानमाथि महल बनाइरहेको मान्छे। पृथ्वी रहेन अब पृथ्वी, अब यसो भनौँ चिहान घर। गरिबीलाई अपराधको संज्ञा दिँदै धनाकांक्षाले थिचिएका केही शासकहरू बाँचिरहेछन् जोक्कर जिन्दगी। बाँकी त हामी निर्मम हातले निमोठिएर फ्याँकिएका पालुवा जस्तै देखिन्छ। जरुरी रहेन अब नासालाई नासा भनिरहनु, अब यसो भनौँ Gates dance and disco bar अथवा मस्क भट्टी पसल। आइन्स्टिन, एडिसन र हकिङ सवार यो विज्ञान बसको चालक जेसस या मार्क्स को हुन्? कसलाई लगाउनु पर्छ निधारमा खरानी या कसलाई चपाउन मन पर्छ सुकुटी? र झोसिन्छ आगो अमेजनका जंगलहरूमा। सेता वस्त्र हरण गर्न कसले सेकिरहेछ हिटरले हिमालको ढाड? किन चिथोरिरहेछन् डोजरका नङ्ग्राले पहाडका संवेदनशील अङ्गहरूमा? समुद्र रहेन अब समुद्र, अब यसो भनौँ डस्टबिन। आकाश रहेन अब आकाश, अब यसो भनौँ अक्साइड र मिथेनको भण्डार। जंगल रहेन अब जंगल, अब यसो भनौँ सेकुवा कर्नर। यो दुनियाँको ओ प्रिय चालक, तिमी सन्चै छौ भने म सोध्न चाहन्छु केही प्रश्नहरू। चिहान बनाएर यो धरतीलाई, चिहान बनाएर यो प्रकृतिलाई तिमीले ठड्याउन खोजेको आकांक्षाको महल कस्तो हो? तिमीले उभ्याउन खोजेको समृद्धिको महल कस्तो हो? यो दुनियाँको ओ प्रिय चालक, सम्भावनाको युटर्नबाट बदल तिम्रो चिन्तन रूपी जहाजको दिशा। अझै बनाउन सकिन्छ यो पृथ्वीलाई एक बगैँचा, अझै बनाउन सकिन्छ यो पृथ्वीलाई एक बगैँचा। धन्यवाद।
चियानमाथि महल बनाइरहेछ मान्छे कविता सङ्ग्रहबाट तपाईँ कविता वाचन गर्दै हुनुहुन्थ्यो।
बनाइरहेको मान्छे
अब हामी संवादलाई यही तपाईँको कविता सङ्ग्रहतर्फ जोडौँ।
एकदमै
विशेष गरी यो कविता सङ्ग्रहमा अघि पनि केही कुरा त कोट्याउनु भयो तपाईँले, कस्ता कस्ता कविताहरूलाई समावेश गर्नुभएको छ यो कविता सङ्ग्रहमा?
हजुर। कवितामा अब म विविध कुराहरू लेख्छु, जस्तो कहिलेकाहीँ मेरो बाबुले बाँचेको जीवन, घरदेश परदेश गरिरहेको समयको सन्दर्भदेखि, हजुरबुवाले बाँचेको जीवनदेखि, समयले निर्मम रूपमा चाहिँ सिङ्गो समुदाय र एउटा मानिसको रूपमा म माथि प्रहार गरेको कुरामाथि म कविता लेख्छु।
आफैमा म कवितालाई जीवन, समय, समाज र यो वर्तमान विश्वसँगको अन्तर्क्रियाको रूपमा चाहिँ परिभाषित गर्छु। सामाजिक रूपमा एउटा मान्छेको रूपमा बाँचिरहँदाखेरि समाजमा अथवा चाहिँ देश अथवा यो समग्र पर्यावरण अथवा वर्तमान विश्वप्रति एउटा मान्छेको रूपमा हरेक मान्छेको भूमिका के हुनुपर्छ भन्ने सन्दर्भमा म कविता लेख्छु। शासकका गलत कदमहरू विरुद्ध म प्रश्नहरू तेर्साउन कविता लेख्छु र म कविता लेख्छु आम मान्छेहरूले बाँचिरहेको जीवन र उनीहरूले भोगिरहेको पीडाहरूप्रति म कविता लेख्छु। यी यावत विषयहरूसँग सम्बन्धित कविताहरू यो किताबमा समेटिएका छन् र छुटेको कुरा थोरै, प्रेमका कुरा पनि छन्, जीवनका कुरा पनि छन्।
हजुर, तपाईँले नि यसरी कविता सङ्ग्रहको रूपमा विविध विषयलाई समेटेर सङ्ग्रहित गरिरहँदाखेरि तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कविता खासमा के रहेछ?
हजुर हजुर। कविता नर्मल्ली अब एउटा समालोचक अथवा चाहिँ एउटा प्राध्यापक, एउटा शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई डिफाइन गरिरहने सन्दर्भमा त कविता भनेको एउटा साहित्यको विधा हो, होइन?
हजुर,
त्यसलाई अब लयबद्ध तरिकाले कुनै कुरालाई अभिव्यक्त गरिन्छ भनेपछि त्यसलाई काव्यको रूपमा, हाम्रो काव्य परम्परा लामो छ होइन, त्यसरी परिभाषित गरेको पाइन्छ। म कवितालाई एउटा अभिव्यक्तिको सर्वोत्तम कलापूर्ण विचारले चाहिँ रङ्गाइएको होइन, त्यसरी कुनै व्यक्तिले कुनै कुरालाई अभिव्यक्त गर्छ भने त्यो कविता हो। मेरो लागि कविता अभिव्यक्तिको सबैभन्दा सुन्दर माध्यम हो भन्ने रूपमा चाहिँ म कवितालाई बुझ्छु। र कविता साहित्यका सम्पूर्ण विधाहरूको आफैमा एउटा मुटु हो। आज किन पनि भने निबन्धमा हामी कविता काव्य खोजिरहेछौँ, काव्यिकता खोजिरहेछौँ, उपन्यासमा खोजिरहेछौँ, साहित्यका अन्य विधाहरूमा पनि हामी कविता खोजिरहेछौँ भनेपछि कविता साहित्यको एक महत्त्वपूर्ण र कविता साहित्यको मुटु भन्न चाहन्छु म कवितालाई चाहिँ।
त्यही मुटु एउटा कुनै फेरि सुनौँ न हामी।
म अहिले चाहिँ तपाईँलाई एकदम छोटो कविता सुनाउँछु। धेरैले यो किताब बजारमा गइसकेपछि उल्लेख गरिरहेको, सामाजिक सञ्जालमादेखि विविध ठाउँहरूमा उल्लेख गरिरहेको कविता छ सङ्घर्ष। छोटो कविता छ।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
सम्झ कि म एक नदी न हुँ, सङ्घर्ष। सम्झ कि म एक नदी न हुँ, मान्छेहरू बारम्बार भन्छन् त किन नाच्दै नाच्दै हिँड्छस् नागबेली चालमा। मेरो सदैव एउटै जवाफ हुन्छ, भर्खर ठोक्किएर आएको हुँ पहाडसँग।
फेरि पनि हामी संवादलाई नै जोडौँ। अब केही समय हामी नेपाली साहित्यको कुरा पनि गरौँ यही मौकामा।
हजुर हजुर
तपाईँले एकजना स्रष्टाको हिसाबले हेर्दै गर्दा नेपाली साहित्यको पछिल्लो अवस्थालाई कसरी हेर्नुभएको छ?
हजुर हजुर। नेपाली साहित्यको पछिल्लो अवस्था एकदमै समृद्ध छ नै। किन पनि यो भन्न चाहन्छु म भने, जसरी आजको समय आजको प्रविधिबाट प्रभावित छ, आजको हरेक मान्छेको जीवन प्रविधिबाट प्रभावित छ, त्यसै गरेर साहित्य लेखन पनि प्रविधिबाट चाहिँ प्रभावित छ। आज प्रकाशनको एक किसिमको लहर चलेको छ, लेखनको एक किसिमको लहर चलेको छ। आज हरेक मान्छेको हात हातमा मोबाइल छ, टिकटकमा भए पनि त्यहाँ कविता अथवा गजलका शेरहरू पुगेको छ। पठन संस्कृतिको सन्दर्भमा चाहिँ हामीमा थोरै समस्या देखेको छ पछिल्लो समयमा। हिजोको जस्तो गहन रूपमा अध्ययन गर्ने प्रवृत्तिको त्योमा चाहिँ ह्रास आउँदै आउँदै गइरहेको छ। अन्य हिसाबले लेखनको हिसाबले, प्रकाशनको हिसाबले, अब लेखनमा परिमाण नभएर मात्रै नभएर गुणात्मकताको हिसाबले पछिल्लो समय नेपाली साहित्य समृद्ध छ। तर अर्को कुरा के छ भने सँगसँगै विश्व साहित्य बजारमा नेपाली साहित्य राम्रोसँग पुग्न सकेको छैन। यो यसमा चाहिँ के देखिन्छ भने एउटा कुरा हाम्रो भाषागत समस्या पनि हुन सक्छ, अर्को कुरा वर्ल्ड लिटरेचर अब वैश्विक साहित्यको स्तर जहाँ छ हामी त्यहाँ पुग्न नसकेको हो कि भन्ने पनि हुन सक्छ। तथापि जस्तो देवकोटादेखि आजैसम्म आउँदाखेरि पनि एउटा लेखिरहेको हरेक मान्छे उच्च कोटिको लेखक बन्छ, साहित्यकार बन्छ भन्ने होइन। हरेक पुस्तामा हरेक समयमा केही आधा दर्जन, एक दर्जन, दुई चार दर्जन लेखकहरू चाहिँ एउटा राम्रो स्तरीय लेख्ने हिसाबले र युगको कोसेढुङ्गा साबित हुने, एउटा समयको कोसेढुङ्गा साबित हुने रूपमा रहिरहेका हुन्छन् नै। तथापि हामी कसो कसो चाहिँ यो वैश्विक साहित्य बजारमा अब यो चाहिँ हामी अलिकति पुग्न सकेका छैनौँ। तथापि हाम्रो हिस्ट्री त्यति लामो छैन। नेपाली साहित्य लेखनको प्रारम्भको कुरै गर्दाखेरि पनि अब केही प्राचीन ग्रन्थहरूको विषयमा जोड्न थाल्यौँ भने त त्यो फरक विषय भयो। अब आधुनिक साहित्य अथवा चाहिँ नेपाली साहित्यलाई अब पृथ्वीनारायण शाहको विषयमा लेखिएको अब कविताको यतापट्टि आउने हो भने त हाम्रो साहित्य त्यति लामो साहित्य होइन। तथापि 2007 सालमा हामी जस्तो अवस्थामा थियो नेपाली साहित्य, त्यहाँबाट 1747 हुँदै 64 65 हुँदै अहिले 80को दशकमा आइपुग्दाखेरि चाहिँ नेपाली साहित्य हिजोभन्दा उर्वर, तथापि लेखक, साहित्यकारहरू, विचारकहरू अथवा बौद्धिक व्यक्तित्वहरूले चिन्तन गर्नुपर्ने थुप्रै विषयहरू चाहिँ छन्।
यसरी युवाहरूको उपस्थिति एकदमै बाक्लो देख्न सक्छौँ पछिल्लो समय साहित्यमा।
हजुर, एकदमै। हजुर
तर त्यति हुँदाहुँदै पनि पहुँचकै कुरा गरौँ, विश्व बजारमा अझै पनि नेपाली साहित्यको पहुँच हेर्ने हो भने निकै खुम्चिएको जस्तो देख्छौँ।
हजुर हजुर, एकदम।
त्यो हुनुको पछाडि जस्तै गुणस्तरकै मात्रै कमी त होइन होला।
होइन, होइन, गुणस्तरको मात्रै कमी होइन। अब यो हाम्रो एउटा कुरा के हो भनेपछि नेपाली भाषा अब एक किसिमले भन्ने हो भने नेपाली भाषी हामी नेपालमा कति छौँ एउटा कुरा त्यो रह्यो, होइन। अनि अर्को कुरा के हो भनेपछि नेपाली भाषा नेपाल बाहेक बाहिर कति बोलिन्छ भन्ने कुरा रह्यो, होइन। अनि हाम्रोमा के छ भनेपछि जस्तो अहिले नेपालमै साहित्यमा ट्रान्सलेसनको काम गरिरहेका, राम्रो ट्रान्सलेसनमा काम गरिरहेका एक दर्जन 20-25 जना भेट्न सके, होइन। अब त्यो पनि कस्तो भनेपछि लेखक आफैले मेरो कवितालाई अथवा मेरो किताबलाई अब ट्रान्सलेसन गरेर बाहिर पठाउँछु है भन्ने हुटहुटीका साथ लाग्यो भने मात्रै हो। स्तरीयता हेरेर पनि त्यसो काम गरिरहेको चाहिँ मलाई लाग्दैन। अर्को हाम्रो चाहिँ के हो भनेपछि यो भाषिक समस्या नै हो एउटा कुरा चाहिँ। अब जस्तो अब साहित्यमाथि उठेको थाहा हुने कसरी हो भनेपछि जस्तो नोबेल पुरस्कारमा चाहिँ अब जस्तो त्यहाँ चाहिँ अब नोमिनलाइजेसन हुने स्थितिमा पुग्यो अथवा त्यहाँ हाम्रा रेकर्डहरू त्यहाँसम्म पुग्न सक्ने स्तरमा पुगे, होइन, भन्ने सन्दर्भमा पुग्यो भने न हामीलाई त्यसको एउटा रेकर्ड थाहा हुने हो। अनि त्यो परिवेशसम्म चाहिँ हामी किन पुग्न सकिरहेको छैनौँ भनेपछि नि हामीले त्यो आँट नै गर्न सकिरहेको छैनौँ एउटा कुरा त है। अर्को कुरा के छ भने पछाडि जस्तो तपाईँले भनेको जस्तो गुणस्तरको प्रश्न कहीँनिर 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 हो नै। र अर्को समस्या के भेटिन्छ भने जस्तो बाहिरको हामी चाहिँ जस्तो अङ्ग्रेजी साहित्य अथवा चाहिँ अरू विविध भाषाका साहित्यहरू पढ्छौँ र के छ भनेपछि हामीले हाम्रो ओरिजिनालिटी चाहिँ हाम्रो मौलिकता दिने भन्दा पनि ती बाहिरबाट आयातित जो चाहिँ एउटा विचार हुन्छ, आयातित एउटा जो चिन्तन हुन्छ, ती कुरालाई रिपिट गरेर लेख्छौँ, फेरि साङ्गो पाङ्गो तरिकाले अलिकति लेख्छौँ। त्यो कुरालाई लेखिरहँदाखेरि के हुन्छ, त्यो चिज चाहिँ बाहिर पुग्ने बेलामा हाम्रो आउटडेटेड भइसकेको हुन्छ। हामीले मौलिकतामा फोकस गर्न नसक्नु चाहिँ समस्या हुनसक्छ। जस्तो नेपालमा भएको विभिन्न किसिमका घटनाहरू, यहाँका संस्कृतिहरू, यहाँका चाहिँ विविध जनजाति अथवा जात जातिहरूले मनाउने आफ्ना किसिमका चाहिँ जो परम्परा र संस्कृतिहरू, हाम्रा प्राचीन ग्रन्थहरूमाथि हुनुपर्ने चाहिँ एउटा प्रयोग, होइन, ती सम्पूर्ण कुराहरूको अध्ययन गरेर त्यो चिजलाई बाहिर लान सक्ने हो भने पछाडि हामी त्यो स्तरको लेख्न सकेका छैनौँ भन्ने प्रश्न खेलाएर बसिरहनु पर्ने, दिमागमा चलाएर बसिराख्नु पर्ने स्थितिबाट माथि उठिसकेका छौँ कि भन्ने जस्तो अनुभूत एउटा चाहिँ विश्व साहित्यकै म अङ्ग्रेजी भाषाकै एउटा विद्यार्थी होइन भएको कारणले पनि मलाई त्यस्तो अनुभूत चाहिँ हुन्छ।
यसमा राज्यले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुँदाखेरि नेपाली साहित्यको श्रीवृद्धि हुनको लागि चाहिँ मद्दत पुग्थ्यो जस्तो लाग्छ तपाईँ एकजना स्रष्टाको हिसाबले हेर्दा?
अब जस्तो एकदम एकदम राज्य चाहिँ अब मान्छेका आधारभूत आवश्यकताहरूप्रति जिम्मेवार भइरहेको स्थिति छैन भनेपछि कला साहित्यको सवालमा राज्य जिम्मेवार अब झट्टै बन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। तथापि के हो भनेपछि राज्यले नेपालका स्रष्टाहरूको पहुँच विश्व स्तरमा पुर्याउनका लागि पहिलो कुरा के गर्न आवश्यक छ भने पछाडि नि अब जस्तो लेखकहरूको एक किसिमको चाहिँ एउटा वृत्त हुन्छ, तिनलाई चाहिँ आइडेन्टिटी अब परिचय पत्र चाहिँ वितरण गर्ने होला, त्यसपछि लेखकहरूको रूपमा उनीहरूलाई चाहिँ जे सुविधा उपलब्ध गराउनु पर्ने हो, लेखनको वातावरण सिर्जना गर्ने। यो मैले भन्न खोजेको कुरा के हो भनेपछि आज जो पनि लेखिरहेका मान्छेहरू जो छन् ती सम्पूर्ण मानिसहरूले चाहिँ दिन दैनिकी बाँच्नका लागि गरिरहनु पर्ने कर्महरूबाट, कामहरूबाट बचेको समयलाई सदुपयोग गरेर लेखिरहेछन्। लेख्नको लागि त पढ्नको प्रशस्त समय चाहिन्छ। त्यो किसिमको वातावरण चाहिँ राज्यले सिर्जना गर्नुपर्छ।
यसमा नि मैले अझ जोड्न खोजेको कुरा जस्तै साहित्यले कुनै पनि देशको तत्कालीन राजनीतिक प्रणालीको ऐनाको रूपमा काम गर्छ भनिन्छ, हैन?
हजुर हजुर हजुर
त्यसलाई व्यवस्थित गर्नको लागि अथवा त्यो व्यवस्था जुन छ राजनीतिक व्यवस्था, त्यसलाई झल्काउनको लागि त राज्यले पनि भूमिका निर्वाह त गर्नुपर्ने हो नि।
हजुर हजुर। नै यस्तो छ कि जस्तो दुई चारवटा क्षेत्रहरू हुन्छन् राज्यको प्रतिपक्षको भूमिका निर्वाह गर्ने क्षेत्रहरू। जस्तो साहित्य लेखन पनि के हो भनेपछि एउटा अब यहाँ दुईवटा धारहरू छन् होइन। लेखन भने के हो भनेपछि लेखकको भूमिका चाहिँ एक किसिमले भन्ने हो भनेपछि प्रतिपक्षको भूमिका पनि हुन्छ होइन। प्रतिपक्षको भूमिका खेलिरहँदाखेरि लेखन मार्फत राज्य कोही बेला राज्य सत्ताका चाहिँ डाडुपन्यु चलाइरहेका मान्छेहरू चिडिन सक्ने समस्याहरू पनि हुन्छन्। तथापि के हो भनेपछि यहाँको संस्कृति, यहाँको साहित्य लेखिरहेका मान्छेहरूमाथि राज्य उदार हुने, लगानी गर्ने, लेखन पठन जस्तो अहिले हामीले चाहिँ लामो समयदेखि जस्तो पुस्तकहरूमासम्म कर लगाउने स्थिति आयो अहिले, होइन? लेखन प्रकाशनको जटिलताहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्, यसको सहजता। अनि अर्को कुरा के छ भनेपछि आज गाउँ गाउँहरूमा पुस्तकालय पुर्याउने एउटा अभियान चाहिँ चलाउनु पर्ने जरुरी छ। लेखन पठनकै इन्भाइरोमेन्टलाई सहज नबनाइदासम्म लेख्ने लेखकहरू जुन गुणस्तरबाट जन्मिने हो त्यो गुणस्तरबाट जन्मिन सक्ने स्थितिको सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले प्रत्यक्ष रूपमा लेखकहरूमाथि लगानी गरिरहेको स्थिति, लेख्ने मान्छेहरूमाथि चाहिँ लगानी गरिरहेको स्थिति नभएको कारणले गर्दाखेरि यो अझै केही समय लाग्छ, होइन? किनभने जिजीविषा एउटा पाटो छ लेखकका लागि, लेखेर स्वतन्त्र रूपमा लेखेर बाँच्न सक्ने स्थिति लेखकको छैन, होइन? अनि अर्को कुरा के छ सँगसँगै भनेपछि ती जटिलताहरूसँग अल्झिँदा अल्झिँदै मान्छेको लेखनी भन्ने कुरा त सकिन्छ, होइन? त्यो समस्याको कारणले गर्दाखेरि त्यो हो। हामीले अब भयङ्कर ठुलाको राज्यले चाहिँ करोडौँको लगानी गर्नुपर्छ, लेखकहरूलाई सुविधा दिनुपर्छ भन्ने कुरा एउटा तहको कुरा हो। तर अब हामी चाहिँ सामान्य लेभलबाट जाँदाखेरि चाहिँ के हो भनेपछि सामान्य तरिकाले उनीहरू लेखकको चाहिँ लेख्न सक्ने क्षमताको मान्छे हो, उनीहरूलाई रिसर्च गर्न लगाउने, रिसर्चको क्षेत्रमा लगानी गर्ने राज्यले हो भने पछाडि चाहिँ त्यो वातावरण सहजै बन्छ जस्तो चाहिँ मलाई लाग्छ।
फेरि पनि हामी संवादलाई रोकेर अर्को कुनै एउटा रचना नै सुनौ।
हजुर,
आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
म यति बेला एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ किसान। छोटो कविता, संक्षिप्त कविता भनौँ। कहीँ नपुगेर पनि कहीँ न कहीँ त पुग्छ किसान, चाहे ऊ घुमिरहोस् अनौ समाएर खेतको एउटै गरामा या त एउटै बारीमा, चाहे ऊ नाचिरहोस् गोरु पछि पछि दाइँ लगाउँदै एउटै आँगनमा, जब बटुल्छ किसान पृथ्वीको छातीमा परिश्रम रोपेर उब्जेका अन्नका दानाहरू दुनियाँभरका मान्छेहरूको पेटसम्म पुग्छ उसको पसिनाको सुगन्ध। कहीँ नपुगेर पनि कहीँ न कहीँ त पुग्छ किसान, कहीँ नपुगेर पनि कहीँ न कहीँ त पुग्छ किसान। धन्यवाद।
भर्खरै कविता वाचन गर्दै हुनुहुन्थ्यो। अहिले हामीसँग हुनुहुन्छ कवि घनश्याम अस्तित्व। हामी साहित्य संसारमा छौँ। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब तपाईँतर्फै फर्क्यौँ। फेरि पनि तपाईँलाई सबैभन्दा सहज लाग्ने अथवा साहित्यमा कलम चलाइरहँदाखेरि कुन विधामा सहज महसुस गर्नुहुन्छ?
एकदम।
तपाईँ कविता लेखिराख्नु भएको छ, कविको रूपमा प्रखर रूपमा अगाडि बढिरहनु भएको छ।
अब यस्तो छ, कविता अन्य विधाहरूभन्दा कवितालाई कविता बनाउने सवालमा चाहिँ कविता जटिल विधा नै हो। सजिलो त के हुन्छ भने तपाईँको सामान्य रूपले बोल्न, अभिव्यक्त गर्न। त्यस पछाडि जस्तो अब मेरो व्यक्तिगत सवालमा कसैलाई अप्ठ्यारो सहज लाग्ने कुरा भयो, म पहिलो शर्त मैले आफूलाई अभिव्यक्त गर्नुपर्ने कुरा केही रह्यो भने म कविताकै सन्दर्भमा चिन्तन गर्छु। कविताको रूपमा त्यो कुरालाई सुन्दर रूपले अभिव्यक्त गर्न सकिने स्थिति रह्यो भने त्यो कुरा म कविता मार्फत अभिव्यक्त गर्छु। त्यसो भएन भने म कथा निबन्धतिर जान्छु।
यो कुरा मैले किन जोड्दैछु भने तपाईँ अन्य केही पेसामा, किनभने हाम्रो जस्तो देशमा त साहित्यमा मात्रै लागेर अगाडि बढ्न अथवा जीविकोपार्जन गर्ने अझै स्थिति आइसकेको छैन।
हजुर, एकदम, हजुर, छैन, एकदम,
तपाईँ अर्को पेसामा संलग्न हुनुहुन्छ, त्यो पेसामा रहँदा रहँदै साहित्यतर्फ अगाडि बढिरहँदाखेरि यो समय व्यवस्थापन गर्नको लागि मैले यहाँ के कुरा जोड्न खोजेको भने सिर्जना गर्नको लागि त तपाईँलाई कल्पनाशीलता चाहियो, वस्तुस्थितिको अध्ययन गर्नु पर्यो, त्यो विविध पाटोहरूलाई समेटेर एउटा फेरि कविताको माध्यमबाट त्यसलाई मुखाराकृत गर्दै गर्दाखेरि त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ?
हजुर, एकदम एकदम। नै यस्तो छ। अब कस्तो हुन्छ भने व्यवस्था, समय भन्ने कुरा, समयको व्यवस्थापन भन्ने कुरा, कुन क्षेत्रमा समय लगानी गर्ने भन्ने कुरा प्राथमिकताले निर्धारण गर्ने कुरा हो। सधैँभर फुर्सदमा हुने मान्छेको समय पूर्ण रूपमा अनुत्पादक पनि हुनसक्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ टाइट सेड्युलमा धेरै उत्पादनशील कामहरू गर्न सकिरहेको स्थिति पनि हुन्छ। अब मेरो के छ भनेपछि म दुई चारवटा कामहरू पछिल्लो समयमा अब नियमित रूपमा गरिरहेको छु। पेसाको हिसाबले म शिक्षण गर्छु, म आफैमा विद्यार्थी हुँ, काठमाडौँ युनिभर्सिटीमा अहिले म एमफिल अध्ययनरत छु। अनि सँगसँगै चाहिँ अब मेरो यो लेखनमा पनि म लगभग लगभग नियमित रूपमा पढ्ने लेख्ने पनि गरिरहेको छु। अब यो समयको व्यवस्थापन कस्तो छ भने कहिलेकाहीँ जस्तो कविता भन्ने कुरा चाहिँ कुनै चिज जस्तो कुनै विषयले झड्का दियो, अब यो विषयमाथि मैले लेख्नुपर्छ है भन्ने जब अनुभूत हुन्छ त्यस पछाडि चाहिँ कुनै कुनै कविता चाहिँ 6 महिना लगाएर 1 वर्ष लगाएर लेख्ने पनि हुन्छ। कुनै कुनै कविताहरू चाहिँ त्यसलाई त्यो विषयलाई कवितामा अभिव्यक्त गर्न नसकेर आफ्नो चिन्तनको एउटा क्षेत्रबाट, मस्तिष्कबाट कहिलेकाहीँ चाहिँ हटेर जाने पनि, मन मस्तिष्कबाट हटेर जाने पनि हुन्छ। समय व्यवस्थापन कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ फुर्सदिलो जस्तो भयो अनि कहिलेकाहीँ सार्वजनिक विधाहरू भयो, त्यो म स्पेसल डे बनाउँछु तिनलाई चाहिँ। जस्तो मेरो अहिले वैशाखको महिना यो शैक्षिक सत्रको प्रारम्भको महिना भए हुनाले जति पनि चाहिँ शिक्षासँग सम्बन्धित किताबहरू मसँग चाहिँ छन्, ती किताबहरूको केहीको पुनः अध्ययन, केहीको प्रथम पटक अध्ययनमा चाहिँ जोड दिइरहेको छु वैशाखको सन्दर्भमा। कहिलेकाहीँ जस्तो विभिन्न व्यक्तित्वहरूका जन्म जयन्तीहरू हुन्छन् होइन, जस्तो कहिलेकाहीँ अब लक्ष्मी जयन्ती भयो, म लक्ष्मीप्रसाद देवकोटालाई विशेष मानेर त्यो सन्दर्भलाई शहीद सप्ताह भयो, अब त्यो शहीद सन्दर्भमा लेखिएका कविताहरू भयो होइन। अब नारी दिवस जस्तो प्रसङ्ग आयो, त्यो हप्तालाई विकलाई चाहिँ होइन म चाहिँ त्यो नारी विशेष स्रष्टाहरू लेखेका सिर्जनाहरू एउटा त्यस्तो त्यस्तो किसिमले एउटा आफूलाई नै अनुशासनमा राखेर एउटा सेड्युल बनाएर चाहिँ अध्ययन गरिरहेको हुन्छु। लेखनको सवालमा प्राय गरेर चाहिँ अब दिनभरको समय भन्दा पनि रातिको समयलाई नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। म प्राय गरेर अब जस्तो 10 to 4 एउटा ड्युटीमा भइन्छ, अब अध्ययनको समय हुन्छ, त्यहीबाट यस्तै सार्वजनिक विधा यस्तै चाहिँ अब तपाईँको एउटा कहिलेकाहीँ चाहिँ शनिबारको प्रसङ्गमा यस्तै सन्दर्भमा चाहिँ लेख्ने हुन्छ। तर लेखनको लागि समय छुट्याउनु आफैमा जटिल विषय चाहिँ छ नै।
हामी समयको पाबन्दीमा छौँ, धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, तर पनि तपाईँको अझै एउटा दुईटा कविता सुन्ने नै छौँ र केही कुराकानी अझै पनि गर्ने नै छौँ।
हजुर हजुर
अहिलेको लागि फेरि पनि अर्को कुनै रचना नै सुनौँ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
हजुर। मैले ओहोर दोहोर नामको कविता पढ्छु। ओहोर दोहोर। उदासीको आँखी झ्यालमा बसेर जब हेर्छु यो दुनियाँ, देख्छु उस्तै हुनुको भ्रममा डुबाएर मान्छेलाई हरेक क्षण फरक युग बाँच्न समयको मैदानमा ओहोर दोहोर गरिरहने इन्द्रेणी दृश्यहरू। हरेक दिन वल्लो पाखा पल्लो पाखा गरिरहन्छ सूर्य, सूर्यकै ढाडमा टेकेर हरेक दिन ओहोर दोहोर गरिरहन्छन् बिहान र साँझ, र हरेक रात अँध्यारोको सागरमा आफ्नो रूप चम्काउन शून्यताको राजमार्गमा ओहोर दोहोर गरिरहन्छे वैशालु चन्द्रमा। पहाड, समुद्र र आकाश हुँदै ओहोर दोहोर गरिरहन्छ नदी, हावा ओहोर दोहोर गरिरहन्छ रुख र पातहरूमा, चराहरू ओहोर दोहोर गरिरहन्छन् गुँड र हाँगाहरूमा, ओहोर दोहोर गरिरहन्छन् स्कुल र कलेजका गेटहरूमा केटाकेटी खेल्नै जस्तो यो जीवनको मैदानमा ओहोर दोहोर गरिरहन्छन् खेलाडीहरू, गाई बस्तु र गोठालो गरिरहन्छन् गोठ र वन। गरिब बस्तीहरूमा ओहोर दोहोर गरिरहन्छन् भोक रोग र अनिकाल, देशकै मेरुदण्ड भाँचिने गरेर दलको मस्तिष्कमा ओहोर दोहोर गरिरहन्छन् सत्ता र पैसा। आँखाहरूमा ओहोर दोहोर गरिरहन्छन् सपनाहरू, सडक र गोरेटाहरूमा ओहोर दोहोर गरिरहन्छन् यात्राहरू, हृदयमा ओहोर दोहोर गरिरहन्छन् स्वर्णिम याद र पहिलो प्रेम। कति सुन्दर हुँदो हो यो दुनियाँ, यी इन्द्रेणी दृश्यहरूको ओहोर दोहोर हेरिरहेको मान्छेले पनि एउटै कुरा बुझिदिए, ऊ पनि त आएको थियो र जानुपर्नेछ कतै न कतै कुनै दिन, र जानुपर्नेछ कतै न कतै कुनै दिन। धन्यवाद।
भर्खरै कविता वाचन गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँ आफूलाई मन परेका कुनै दुई या दुईभन्दा बढी पुस्तक सम्झनु पर्यो, जो चाहिँ तपाईँ आफूले लेखेका बाहेक अरू स्रष्टाका भने त्यस्ता।
होइन, अब त्यो एकदम ठिक। अब दुईवटा पुस्तक मात्रै नभएर सयौंको सङ्ख्यामा किताबहरू छन् जो मैले चाहिँ पढिरहेको छु। मलाई भाषा कलात्मकताको हिसाबले खलिल जिब्रानको the prophet, होइन, नेपालीमा गोपाल प्रसाद रिमाल, भूपी शेरचनहरू हुँदै यहाँसम्म आउँदाखेरि मेरो पुस्ताका पनि एकदम उम्दा कविका किताबहरू पनि मलाई मनपर्छन्। अब यो पुस्ताका मनपर्ने कविहरूको नाम जोड्न थाल्ने हो भने अब यहाँ लामै लिस्ट बन्छ, त्यतातिर नजाउँ। तथापि देवकोटाको घुम्ने मेचमाथि अन्धो मान्छे मलाई असाध्यै मनपर्ने कविता कृति हो। गोपाल प्रसाद रिमालको आमाको सपना, होइन, अब देखि तपाईँको मैले the prophet भने लगायतका किताबहरू चाहिँ मलाई असाध्यै मनपर्ने कृतिहरू हुन् जो म बारम्बार पढिरहेको छु।
अन्त्यमा मैले सोध्न छुटाएको त्यस्तो कुनै विषय छ जुन चाहिँ भन्नै पर्ने थियो?
काठमाडौँ आएको सन्दर्भमा यसरी संवादको एउटा मेलोमेसो जुर्यो, होइन, त्यसका लागि म तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कविता लेखन अब यो सिक्ने, सिकाउने, पढ्ने, पढाउने भन्ने अभियानमा निरन्तर लागिरहेको एउटा कलमलाई माया गर्ने, लेखनलाई माया गर्ने, अभिव्यक्त गर्ने एउटा मान्छे भएको कारणले गर्दाखेरि र के मात्रै अपेक्षा हुन्छ भने पठन प्रतिक्रिया भन्ने अपेक्षा न हो। पुस्तक भर्खर बजारमा गएको छ, पाठकहरूले पढ्ने प्रतिक्रिया दिइराख्नु भएको छ। अब त्यसका लागि म यो सार्वजनिक रूपमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अन्त्यमा हामी एउटा अर्को रचना सुनेर आजको कार्यक्रमलाई अन्त्य गरौँ। अहिलेको लागि अन्तिम रचना कुन छ तपाईँसँग?
मैले पढ्ने अन्तिम कविता यो कार्यक्रमका लागि मसान घाट र जिन्दगी। मृत्यु सुँघेर बसिरहेछु मसान घाटमा, सुनिरहेछु लुङ्ग्री र माडीले गाइरहेको शोकधुन, हेरिरहेछु एक युवक छातीबाट उम्रिएको विश्वास, पल्लो किनारमा चिहानमाथि हाँसिरहेको पिपल बोट। अर्थ यही बुझिन्छ दुनियाँ उछिन्ने सोचको यो जीवनको भागदौड किन, प्रेमको नाममा बारम्बार किन कोही रित्तैरहन्छ हृदय, किन सम्झिरहन्छ अरूलाई बिर्सेर आफूलाई नै मान्छे। कति छाम्नु पर्छ यी पाइतलाहरूले नाङ्गो भूगोल र कुन गतिमा दौड्नु पर्छ, कतिको नाच्नु पर्छ यो जिब्रो, कतिको चल्नु पर्छ यी ओठहरू, कतिको बोल्नु पर्छ यो मुख, कतिको हल्लिनु पर्छ यी हातहरू, नयाँ नयाँ उद्घोषणका लागि अर्थ यही बुझिन्छ। कुन गतिमा फेर्नु पर्छ श्वास फोक्सोले, मिनेट मिनेट कतिपल्ट धड्कनु पर्छ यो मुटु, सपना कति देख्नु पर्छ यी आँखाहरूले र यो मस्तिष्कको सोचको क्षेत्रफल कति हुनुपर्छ, अर्थ यही बुझिन्छ। अहो फरक फरक पाठेघरमा अस्तित्व रोपिने यी फरक फरक मान्छेहरूको एउटै गन्तव्य पो रहेछ, जीवन पढ्ने पाठशाला यो मसानघाट, जीवन पढ्ने पाठशाला यो मसानघाट। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। अब अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
यति बेरसम्म चाहिँ यो कार्यक्रम अवधिभर धीरतापूर्वक हामीलाई सुन्नुभएकोमा सम्पूर्ण श्रोताहरूलाई धन्यवाद। कविता पठन भयो, कविता लेखनमै हामी जोडिरहेका छौँ। प्रतिक्रिया, पठन प्रतिक्रियाको मेलोमेसोमा चाहिँ जोडिनु भइरहेका साथीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। सुन्ने साथीहरूलाई विशेष धन्यवाद।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि घनश्याम अस्तित्व। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्यसंसार2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।